वर्धन गर्ने यो विषयले चाहिँ यहाँहरूले चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय हो। यो विषय भनेको चाहिँ फेरि जुनसुकै विषय पढे पनि यो म्यानेजमेन्ट चाहिँ फेरि उति नै क्रस कटिङ इस्युजको रूपमा आउने र यसबाट अथक सम्भावना लिएर अगाडि बढ्न सक्ने हुँदाखेरि यहाँहरूले जे पढ्नुभएको छ जिन्दगीमा, यहाँहरूले के पढ्नुभयोसँग सरोकार राख्दैन। यहाँहरूले कति पर्सेन्ट ल्याएर पास गर्नुभयो या कुन ऱ्याङ्कमा पास गर्नुभयो भन्ने कुराले यहाँहरूको स्कुल इयरभरि, कलेज इयरभरि म्याटर गर्छ। त्यसपछि यहाँहरूको म्याटर गर्ने भनेको के पढ्नुभयो होइन, कस्तो पढ्नुभयो, कसरी पढ्नुभयो, पढेर के बुझ्नुभयो र के इन्टरनलाइज गर्नुभयो भन्ने कुराले जिन्दगीमा धेरै महत्त्व राख्ने हुँदाखेरि यहाँहरूले आफ्नो ऱ्याङ्क, आफ्नो पर्सेन्टेज जस्तो भए पनि, जे विषय पढे पनि पढेको विषयलाई जिन्दगीमा सकारात्मक हिसाबले र उत्पादन गर्न सक्ने हिसाबले युटिलाइज गर्नुभयो, त्यसलाई उपयोगमा ल्याउनु भयो भने पक्कै पनि यो कलेजले देखेको सपना, यो राष्ट्रले देखेको सपना यहाँहरूबाट पुरा हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र धेरै लामो मन्तव्य नराखिकन आजको यस कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो, विद्यार्थी भाइ बहिनीसँग साक्षात्कार हुने मौका दिनुभयो, यसको लागि आयोजक क्याम्पस परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै यस क्याम्पसबाट पास आउट भएर परासी जिल्लामै देशभित्रै विभिन्न पेसा व्यवसायमा संलग्न भएर राष्ट्रलाई जुन किसिमको योगदान पुर्याइरहनु भएको छ, समाजमा जुन किसिमको योगदान पुर्याइरहनु भएको छ, उहाँहरूलाई आज सम्मान पनि गर्नुभयो। सम्मानित हुनुहुने सम्पूर्ण पूर्व विद्यार्थीज्यूहरूलाई यहाँहरूले जुन पवित्र काममा यहाँहरू संलग्न हुनुहुन्छ, थप मेहनतका साथ यहाँहरूलाई चाहिँ काम गर्ने हौसला प्राप्त होस्। देशभित्र रहने वातावरण यहाँहरूले आफ्नो लागि मात्रै होइन, समाजका अन्य व्यक्तिको लागि पनि गर्न सक्षम हुनुहोस्, उदाहरणीय काम गर्न सफल हुनुहोस् भन्ने शुभेच्छा पनि दिन चाहन्छु। र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई अब हाम्रो देश हामीले नै बनाउने हो, यहाँहरू र हामी मिलेर देश नबने अब देश बन्दैन। हामीलाई हाम्रो पुस्ताले जस्तो देश दिनुभएको छ, हामीले अब आउने पुस्तालाई त्यही देश छोड्यौँ, त्यस्तै छोड्यौँ भने हाम्रो अघिल्लो पुस्ता र हामीमा फरकपन हुँदैन। फरकपन ल्याउनुमा केही पक्कै राम्रो काम गर्नुपर्छ। देशमै बसेर हामीले हाम्रो देश बनाउने हो, बाहिर बसेर देश बनाउन सकिँदैन भन्ने कुरा यहाँहरू समक्ष राख्दै राष्ट्र निर्माणमा यहाँहरूको अमूल्य सहयोग, सपोर्ट, साथको अपेक्षा पनि राख्दै सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना पनि दिँदै र पुनः एकपटक क्रिस्टल सेरोमनीको अवसरमा सम्पूर्ण क्याम्पस परिवारलाई आगामी दिनमा पनि यहाँहरूले शिक्षाको क्षेत्रमा अझै थप महत्त्वपूर्ण प्रगति हासिल गर्न सक्नुहोस् र यहाँको युवालाई यहाँ नै कसरी टिकाउन सकिन्छ भनेर अलिकति बिक्ने भन्दा पनि टिक्ने शिक्षा दिनेतर्फ चाहिँ क्याम्पस परिवारले आफ्नो प्लानिङहरू ल्याओस्, त्यो अनुसारले कामहरू गर्न सफल होस् भन्ने शुभेच्छा पनि दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अब आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने उहाँको।